गाइज, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। आजको ब्लग रहेको छ मेरो स्पेसल गाइज माछा छ हैन। यहाँ माछा एकदम यहाँ रेडी गरिसकेको छु मैले। पुरा भिडियो बनाउनु पाएन कि साथीहरू, यसको आन्द्रा फाल्दै टाइम गयो। हेर्नु न कति अबेला भइसक्यो, यहाँ पुरा रात पर्न लागिसक्यो साथीहरू। अनि त्यही रातिको अब रातिको माहौलमा होइन यसलाई मजाले थिचेर अचार खाने हो गाइज। यहाँ चाहिँ रेडी हुन लागिसकेको छ। यो रातो रातो टाइपको भइसक्यो होइन, पहेँलो पहेँलो टाइपको भइसक्यो। यो सुकिसक्यो लगभग, अब एक साइड मात्र बाँकी छ। मेरो वाइफले पल्टाउँदैछ यसलाई। अनि तपाईँहरूलाई सग्लो सग्लो माछा कसरी सेक्ने भनेर म आइडिया दिन्छु। यो यस्तो तरिकाले राख्नु होइन, कसैले यो पुरै यहीँ राखेर अनि त्यो सेक्न थाल्छ क्या, त्यसरी गर्ने होइन। त्यो गिलो गिलो भएर अनि त्यो सब टुक्रा टुक्रा हुन्छ क्या, यसरी राख्नु होइन, एकदम सग्लो सग्लो आउँछ साथीहरू। यहाँ चाहिँ गलिसक्यो माछा, यो अझै बनाउनै बाँकी छ होइन गाइज। ओ मेरो बाबु, यो चाहिँ मेरो छोरो है। है ए त्यहाँ नमस्ते गर्दै, नमस्ते गर्दै, नमस्ते नमस्ते गरेर चाहिँ सबैलाई बोलो बोलो खोज्दैछ।
नमस्ते गर।
मात्र 15 महिनाको, 15 महिना लाग्यो क्या हो है, 14 महिना लाग्यो मेरो बाबु।
माया गर्दा गर्दा माया गर्दा
माया गर्दै बाबु।
सेल्फी हान्यो, सेल्फी सेल्फी।
आँखा चिम्काइदेऊ न।
ल त्यही हो साथीहरू न, तपाईँहरूलाई यसरी
हेर्न।
होइन जान्न।
तपाईँहरूलाई म माछा कसरी सेक्ने भनेर देखाउन खोजेको थिएँ।
कहाँ जानु
यही हो साथीहरू, यसरी राख्नु होइन, यसरी राख्नु अनि सग्लो सग्लो आउँछ कि यस्तो हेर्नु न है। अनि मजाले तपाईँहरू अब के केसँग मिसाएर खान पनि सक्नुहुन्छ, अचार पनि बनाउन सक्नुहुन्छ।
कुन दिन लडाइँ?
अनि यो चाहिँ मेरो ससुरालीबाट आएको गिफ्ट हो यो माछाहरू।
दाइजो
मेरो वाइफको ब्रदरले,
दाइजो माछा दाइजो।
मेरो वाइफको ब्रदरले माछा दाइजो दिनुभयो अरे फेरि हो। अनि त्यो चाहिँ त्यो कति बेला राख्ने राख्ने भने यही बाँकी नै छ साथीहरू है। आज त रात पर्ने हो, रात पर्ने अवस्था आइसक्यो होइन। हेर्नु न अँध्यारो हुन लागिसक्यो, बत्ती सत्ती सब बल्दैछ होइन। एकदम गर्मी भएको छ कि यहाँ आगोको रापमा बस्नु परिरहेको छ। यो माछा हेर्नु पऱ्यो नि, अनि नभए बिरालो आएर फेरि क्वाप कुप खाइदियो भने त हाम्रो मेहनत पानीमा गइहाल्छ नि होइन, हो कि होइन?
ले खाना नि सुरु भइसक्यो भन्दैन न।
यहाँ खाना नै सुरु भइसक्यो साथीहरू, काँचै खान थाल्यो क्या हो, पाक्यो।
कति मिठो है।
ल गाइज यही हो होइन, माछा सग्लो सग्लै कसरी बनाउने कसरी सेक्ने भनेर यही हो मैले आइडिया दिएको। यसरी राख्नु होइन, यदि गडबड भइहाल्यो भने मलाई खबर गर्नु, त्यो गडबड भएको माछा म ल्याएर पकाएर खानेछु। ल गाइज आजको भिडियो यति नै है। मन पऱ्यो like comment share and subscribe पनि गरिदिनु होला।